हेलो एन्ड नमस्ते सबैजनालाई, म चाहिँ तपाईँहरूकै अरुण गुरुङ र तपाईँहरूलाई म
जनता जान्न चाहन्छन् कार्यक्रममा
स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी जालनको एउटा भिडियो हेर्नेछौँ, आउनुहोस् भिडियोलाई सुरु गरौँ।
दाइ नमस्ते।
नमस्ते, म रेस्लर नेपाली ब्रो।
रेस्लर? नेपालमा पनि रेस्लिङ हुन्छ?
जोन सेना, रोमन रेन्स त्योभन्दा कम छैन है नेपालमा।
जोन सेना रोमन रेन्स भन्दा कम छैन भन्नुभयो, तर कसरी?
इन्टरनेसनल बेल्ट चाहिँ मैले कतिवटा भने पाकिस्तानलाई दुईचोटि जितेँ, अमेरिकनलाई तिनचोटि, इन्डियालाई एकचोटि, चारचोटि।
त्यही पाइन्टमा लाउने बेल्ट जित्नु भएको होला होइन? त्यसो भए देखाउनुहोस् न त हजुरले जितेको बेल्ट।
भनेको मेरो कालिम्चोकमा छ।
Women.
Nepal महिला रेस्लिङ foundation लेखेको छ त्यहाँ।
ओ my God
तपाईँ महिला हो कि बुढीको बेल्ट ल्याउनु भयो?
बुढीको कुरा नजोड न यार, अनम्यारिड केटालाई यार। मैले गर्ने त डब्लुडब्लुई हो।
ए हो र, त्यसो भए त डब्लुडब्लुई को फुल फर्म भन्नुहोस् त।
World by entertainment, world by entertainment.
WWE को फुल फर्म थाहा नभए पनि उहाँ पढे लेखेकै मान्छे हो है।
एसएलसी को फुल फर्म भन्नु त।
This is Nepali bro from Nepal. I am here today.
आमा, यस्तो खतरा रेस्लर ज्यान पनि त्यत्तिकै खतरा छ फेरि। भनेपछि डाइट त दह्रो पेल्नुहुन्छ होला नि।
डाइटको त खर्च छ सर, हिजो पनि मैले अनार मात्रै 7000 किनेँ।
अनार मात्र 7000 को खानुहुन्छ?
लास्ट गफ हान्ने क्या लास्ट। यो मान्छे तर होइन, अहिले चाहिँ अब केस परेको छ है, अब एकदम नराम्रो उसमा होइन, नराम्रो काम गरेको छ यो नेपाली ब्रोले चाहिँ। तर त्यस्तो शङ्खै लाग्ने थिएन यो मान्छे यस्तो पनि छ भनेर। जस्ट कस्तो भने इन्टरटेनर होला जस्तो लाग्थ्यो है मलाई चाहिँ, त्यस्तो त्यो इन्ट्रेस्ट पनि होइन। तर आजको दिनमा आएर चाहिँ एकदम यस्तो नराम्रो घटना घटायो नि होइन, it is not good. गफ चाहिँ लास्टै गफ हान्ने के यार।
भनेपछि रेस्लिङ खेलेर कति कमाउनुहुन्छ पैसा?
गेममा मैले 5 लाखमा चार्ज गरिरहेको हुन्छु।
गफ अलि बढी भयो जस्तो लाग्यो ल।
गफ होइन नि दाइ, चिन्नुहुन्छ उहाँको हो?
को हो त्यो?
सर म चाहिँ के होला भन्नु त?
त रन्डीको छोरा होस् माछी।
होइन सर, म एउटा चाहिँ राष्ट्रको एउटा गहना हो।
त्यही त, हजुर जस्तो राष्ट्रको गहनालाई जमिन मुनि गाडेर सुरक्षित राख्नुपर्छ अरे। अनि हजुर आफूले भने होइन त म देश छोडेर विदेशमा खेल्न जान्छु भनेर।
फाइनेन्सियल रूपमा राम्रो हुने भएर म विदेशमा चाहिँ खेल्ने कि भनेर मैले सोच गरेको छु।
पछि चाहिँ मेरो यहाँबाट दिल्ली, दिल्लीबाट हङकङ,
अनि यता इलाम, अनि यता हङकङ,
हङकङबाट टोकियो, अनि फर्किँदाखेरि चाहिँ फेरि टोकियोबाट सिङ्गापुर, सिङ्गापुरबाट चाहिँ नेपाल, 5वटा कन्ट्रीमा चाहिँ टेकेर आउँदैछ।
रियालिटीमा आऊ।
ओसाका, फुकुओका ट्रेनिङ लग इभेन्ट, टोकियोमा इन्टरभ्यू, त्यसपछि भेटघाट कार्यक्रम र त्यसपछि हङकङमा मिटिङ, कोरियामा मिटिङ, सिङ्गापुरमा मिटिङ, मिल्यो भने क्यालिफोर्नियामा जस्ट बाहिर होइन कि एयरपोर्टमा जस्ट 6-7 आवरको ट्रान्जेक्सन, त्यो अन्तर्गतमा लाइक $25 or $30 I will pay. ट्रान्जेक्सनको त्यो सिस्टम छ, त्यो कुराहरू बिचरा होइन, त्यो भएपछि अनि त्यसपछि सकाएर रिटर्न ब्याक टु नेपाल।
काल्पनिक दुनियाँबाट बाहिर निस्किनुहोस् दाइ, के बोल्दै हुनुहुन्छ, होसमा त हुनुहुन्छ नि। अनि यस्तो मान्छेले रेस्लिङ सिकाउनुहुन्छ अरे।
रेस्लिङ फिल्डमा आउनुहोस्, म तपाईँलाई हल्का लक सिकाइदिन्छु।
किन सिक्ने, के हुन्छ रेस्लिङ सिकेर?
ट्रेनिङ सिकाइदिने, स्टाइल दिनुपर्ने हुन्छ, सिकाएपछि मान्छे मजबुत हुन्छ, ह्यान्डसम हुन्छ, ह्यान्डसम हुन्छ।
रेस्लिङ सिकेर मान्छे ह्यान्डसम हुन्छ अरे। दाइ जे पायो त्यो नबोल्नुहोस् न यार।
डिग्री पास गरेर पिएचडी गरेको छैन सर, म कति कन्फिडेन्सले बोल्छु।
यसलाई कन्फिडेन्स होइन, दिमाग खुस्किएको भन्छ दाइ।
अनि के मलाई चाहिँ अर्ध पागल भन्ने क्या त?
अर्ध पागल होइन, पुरै पागल हो।
हस्पिटल चेक गर्नु पर्यो।
Hospital is not the solution bro.
उहाँलाई पनि मेन्टली औषधि खुवाउनै पर्छ।
औषधिले हुँदैन, उहाँलाई करेन्ट लाउनै पर्छ। यहाँ हेर्नुहोस् त, जिम गर्नेहरूको बारेमा के भन्दै हुनुहुन्छ।
हट्टाकट्टा म फ्रेस मान्छे चाहिँ लाइक 40देखि 50 मिनटसम्म उनी फिजिकल जिसमा सेटिस्फाइड भएर मजाले इन्जोय दिन सक्छ। तर जिम गर्ने साथीहरूले दिन सक्दैन, किनकि उनीहरूको चाहिँ यो पार्ट तलभन्दा माथि ठुलो हुन्छ, केटीहरू पनि आत्तिन्छ कि।
क्या बक रहे हो मादरचोद?
जिम गरेको त हुँदैन, किन पावर सबै यो उसमा गएर हाल्छ डम्बेलमा, त्यही त्यति इन्ट्रेस्ट लाग्दैन मलाई सेक्सको।
यस्तो बकवास कुरा गर्ने पनि रेस्लर।
रेस्लर त हो होइन, म एउटा एक्टर पनि हो नि त।
डब्लुडब्लुई गर्छु भने होइन, त्यो एक्टिङ त हो नि।
सुपरस्टार हिरोइनदेखि लिएर गएर नर्मल मोडलहरूसँग काम गरेँ होइन।
सुपरस्टार मोडलहरू भनेको त्यही ऋतु बस्नेत, शर्मिला वाइबा, निकिसाहरू त होला।
पहिला चाहिँ म म्युजिक भिडियोमा काम गर्थेँ, अनि मलाई फिल्ममा पनि अफर आएको थियो।
उहाँलाई फिल्ममा लास्टको रोलमा अफर आएको थियो।
लास्ट।
अनि हजुरलाई एक्टिङ आउँछ त?
वाह क्या एक्टिङ कर रहा है।
ये क्या है? This is my acting के। भगवती गुरुले फेरि केपी ओलीको एउटा फिल्म बनाउँदै हुन्छ, त्यसको साइड हिरोमा गर्छु होला साइड।
त्यो फिल्म चाहिँ खत्रै बन्छ होला। केपी ओलीसँग जोडी पनि मिल्छ, दुवैजनाले हावा दिएर कुरा गर्ने।
रिङबाट बाहिर फालेपछि मेरो यहाँ चाहिँ इन्जुरी भएर मैले चाहिँ आर्मी हस्पिटलमा गएर मैले ब्लड मात्रै चेक गरेको 1,03,000 तिरेको छु।
हावा तिम्रो गफ।
के कहाँबाट आउँछ कि यस्तो हुन्छ नि, यस्तो कन्फिडेन्ट के यो गफ हान्ने? कसम मलाई त हुन्छ नि त थोरै पनि केही त्यस्तो होइन चकाप त्यो हुन्छ नि, त्यो खालको चकाप हान्न पऱ्यो भने मलाई त हुन्छ नि भित्रैबाट चाहिँ हुन्छ नि हो हुँदैन हुँदैन भनेर चाहिँ त्यो शरीरले नै हुन्छ नि, शरीर काम्दै आउँछ क्या मेरो चाहिँ, सक्दिनँ म त भन्न केही। अब त्यस्तो फेक खालको कुरा ढाँट्ने साट्ने भन्नु लाग्यो भने त म त I can't.
भनौँ।
भयङ्कर गफ, केपी ओलीको भन्दा पनि बढी गफ।
गफ र हावादारी कुरा गर्नमा त केपी ओलीको पनि बाउ हो।
त्यो किने हो इटालियन कम्पनीको, यसको प्राइस चाहिँ मैले त्यो बेला $2500 किनेको थिएँ। सेलिब्रिटी भइसक्यो मान्छेलाई गाह्रो होला भनेर मैले इटाली कम्पनीको राम्रो बक्स दिएको थिएँ, मेकअप बक्स।
खै उहाँलाई सोध्नुपर्छ।
यो इटालियन कम्पनी होला, यो महँगै हो यो। जापानबाट ल्याउँदा दुईवटा 15 Pro Max, दुईवटा ट्याब, एउटा टिभी, एउटा सिगरेट, एउटा औँठी र एउटा बास्केट भनेपछि लगभग 15-18 लाखको ल्यायो।
अनि मसँग यो छ त्यो छ भनेर कति धाक लगाएको यार।
मेरो घरमा 3वटा आइफोन छ, 2वटा ट्याब छ। आइफोन छ।
आइफोन छ?
अच्छा
आइफोन होइन नि त।
आइफोन के होइन यो, के होइन यो?
यो त रेडमी हो।
रेडमी र आइफोन छुट्याउन नसक्ने यस्ता त छन् हाम्रो सांसदहरू। दाइ देखाइदिनुहोस् त कस्तो हुन्छ आइफोन।
आइफोन फेरि लेटेस्ट 15 Pro Max।
यो राम्रो होइन नि टाटो हान्नु, यत्रो 2 लाखको टाटो भनेको छु मैले, यो राम्रो होइन।
त्यही त, त्यो सुन लगाउनु पनि राम्रो होइन।
सुन सुन लाएर हिँड्नु यो राम्रो होइन क्या। सुनै यो 2-3 लाख रुपियाँ सुनै छ, यो राम्रो होइन कि। 15 क्यारेटको सुन मैले चाहिँ यहाँ किन्दाखेरि लगभग यसको 13-14 लाख पर्छ, तर उहाँहरू चाहिँ मैले लगभग 3 लाख रुपियाँमा किनेर ल्याएको। यसले चाहिँ राङ्गोला बाँधेको पनि छिनाउँदैन, यति बलियो छ।
फलामको सिक्री बलियो त हुन्छ।
दुईवटा गाडी किनेँ होइन, अहिले मैले गाडी सेल गरेँ। दुईवटा गाडीको 40 जना 80 लाख रुपियाँ, जग्गाको 80 लाख रुपियाँ भनेपछि तपाईँको 1 करोड 60 लाख, अनि घरको लगभग 3 करोड जति कमाएँ।
औडा मुजी सब गर्नुपर्छ।
त्यही त, मसँग यो छ त्यो छ भनेर धेरै घमण्ड नगर्नु।
गर्छ त घमण्ड, अर्काको देशमा गएर अहिले सोरेर 11 वर्ष बाहिर बसेर आएर गरेको छ गर्छ।
हो, 11 वर्ष विदेशमा टोयलेट सोरेर कमाएको पैसा हो भन्नुहोस् न नि, किन रेस्लिङ खेलेर कमाएको भनेर गफ हान्नुहुन्छ?
रेस्लिङ गेममै मैले 10 वर्षलाई साइन गरिदिएँ भने त लगभग 8 करोड 10 करोडमा साइन गरिदिन्छु नि म, मलाई वाइल्ड पैसा हुन्छ नि बाहिर, के भनेर सर?
कति चाहिन्छ भन?
मसँग कति पैसा छ खल्तीमा भन् त मलाई।
मसँग त यहाँ पैसै पैसा छ यहाँ।
अब हेर तेरो पैसा कसरी जबरजस्ती लिन्छ तेरो दाइले।
त्यस्तो गर्न मिल्छ?
पैसा दिन्छस् मलाई?
इम्पोसिबल कुरा।
मैले तँलाई पठाएको त्यो 15 लाख क्यास म्याच सिक्ने, तैँले फिर्ता पठाइनस् भने मेरो केटाहरू तँलाई काट्न आउँदैछ।
यस्तो वाइट कुरा नगर्नु सर मसँग।
मेरो 30 लाख फिर्ता दिन्छस् कि दिन्नस् म्याच?
दिइहाल्नुहुन्छ नि, काठमाडौँको घर बेचेर भए पनि दिनुहुन्छ।
तेरो घर छ?
काठमाडौँमा 2-3 घर छ मेरो।
मेरो घर कत्रो छ देखाएको छस् रन्डीको छोरा, ठुलो छ म्याच सिक्ने।
त्यसको लागि सम्मान गर्नुपर्छ।
अनि उहाँले फेरि ब्रान्डेड र ओरिजिनल लुगा जुत्ता मात्रै लाउनुहुन्छ।
यो चाहिँ एडिडास ओरिजिनल 2500, यसको 7000, यसको लगभग त्यो 4500, यसको 2500 भनेपछि लगभग मैले अहिले ड्रेसै कति लगाएको छु एडिडासको। जुत्ता त अब कुरो जुत्ता 25,000, चस्मा गर्दाखेरि मैले लाखको हाराहारीको लगाइरहेको छु।
लाखौँको लुगा लगाउनुहुन्छ।
म आफूलाई यहाँ तपाईँको महिनाको 1.5 लाख खर्च हुन्छ।
महिनामा 1.5 लाख जति खर्च हुन्छ भन्नुहुन्छ। होइन, हजुरको अर्निङ चाहिँ कति हुन्छ?
कतिको समय लाग्छ यो 8-10 लाख कमाउनुको लागि?
मलाई चाहिँ अब मेरो गेम भयो भने 5 मिनट,
तर गेम हुँदैन। भन्नुहोस् हजुरको आम्दानीको स्रोत के हो?
युट्युबबाटै महिनाको 10 लाख 11 लाख निकाल्थेँ कि।
महिनाको 10 लाख रे युट्युबबाट। हामीले युट्युबबाट 8 वर्ष भइसक्यो, हामीलाई थाहा हुँदैन। गफ त हुने गफ गर्नुपर्छ कि दाइ यार।
लास्टै भइसक्यो मलाई त यार।
मैले गाडी निकाल्दैछु 1 करोडको, त्यो युट्युबबाट हो।
कि इन्टरभ्यू दिएर कमाउनुहुन्छ यत्रो पैसा?
3 लाख रुपियाँ चाहिँ महिना कमाउँछ इन्टरभ्यूमा अहिले।
तर महिनाको 1 लाख टिकटकमा कमाउने मान्छे म हुँ, बुझ्नु भयो कि नै?
कति?
यही लाडो।
कमाउँछु दाइ, मैले झुट बोलेको छैन।
अनि लाखौँ कमाउनुहुन्छ भने किन विदेश जान लाग्यो त?
विदेश जाने मेरो एउटा सपना छ होइन।
मलेसिया नजा त्यो काम छैन, मान्छेहरू शरीर बेचिरहेको छन्, त क्यानाडा जा अस्ट्रेलिया जा भनिरहेको छु तँलाई। खाने त्यहाँको मान्छे चोखो पनि फर्किँदैन।
के म शरीर बेच्न जान लाग्यो र विदेश? कस्तो कुरा गर्नु,
अहिलेसम्म गालामा यो खानु भएको छ कि छैन?
अहिलेसम्म खाएको छैन।
भेट्नु होला फेरि यसरी नेपाली दिदीबहिनीहरूको अपमान गर्नुभयो भने।
त्यहाँको मान्छे चोखो पनि फर्किँदैन।
कस्तो कुरा गर्नु? बेच्ने केटी पनि होइन, म त्यसै बिग्रिएको केटी पनि।
युके हिँड त, क्यानाडा हिँड, अस्ट्रेलिया हिँड।
इस गएछ अस्ट्रेलिया। पढ भन्ने बेला पढ्थिस् राम्रोसँग।
त्यही त, अस्ट्रेलिया जान त पढाइ हुनु पऱ्यो नि, कसरी जाने?
एक हप्ताभित्रै भिसा झर्छ होला सायद।
उसले दुबई जान लागेको छ।
अच्छा।
मैले चाहिँ अब दुबई त्यहाँ झारेझुरे मान्छेहरू गएर हुन्छन्, अब क्यानाडातिर हान नानु भनेर एउटा क्यानाडाको त्यो एउटा खैरेलाई फ्रेन्ड रिक्वेस्ट पठाइदिएछ उसले, एक्सेप्ट गर्यो भने उता इन्भिटेसन
हे भगवान्,
चुप लाग्नु त्यति।
आउँछ।
हावा कुरा नगर्नुहोस्, भन्नुहोस् हजुरले के काम गरेर पैसा कमाउनुहुन्छ?
मलाई चाहिँ हायर गरेको थिएँ कति केटीहरूले होइन, अहिले पनि गर्छन् कस्तो लाउरेको बुढीहरूले। फेरि अब उनीहरूले
ए तपाईँलाई घरमा
ए भगवान्, यो म त हेर्नै झ्याउ लागिसक्यो यार, के बोल्छ हौ। फेरि जालन ब्रोले पनि यस्तो यस्तो मान्छेको चाहिँ कहाँबाट भेटाउँछ फेरि यार। जालन ब्रो त मेरो यो कानै पाक्न लागिसक्यो यार यो मान्छेको कुरा सुनेर यार।
सेक्सुअल उसको लागि बोलाउँछ।
भनेपछि तपाईँलाई पैसा दिई दिई बोलाउँछन्।
बोलाउँछ कि तपाईँको डक्टर पाइलटहरूले कि अधवयसी बुढी कन्याहरूले।
कस्ता कस्ता मान्छेहरू बोलाउँछ?
त्यसो भए तपाईँको रेट कति त?
Good question. Rate अब कहाँ म केटा मान्छेको रेट हुन्छ र, म त दिने हो नि उल्टो।
अहिले त हुन्छ नि।
म 30,000 जति गरेको छु मैले, 25-30 हजार।
वान नाइटको
वान नाइट हुँदैन, अब क्लबहरूमा गयो भने अब होल नाइट हुँदैन यस्तो हो कि अब क्लबमा अब
होल नाइट वान ठ्याक।
चूतिया साला कुछ भी बोलता है मादरचोद। अक्कल नाम की चीज नहीं गांडू लोग तुम लोग को। हट मादरचोद।
भनेपछि हजुर पैसा लिएर केटीसँग सुत्ने बेस्या पुरुष।
होइन सर, म एउटा चाहिँ राष्ट्रको एउटा गहना हो।
राष्ट्रको गहना अरे बेहोरा हेर्नुहोस् न यार।
ए भगवान्,
अनि रेस्लर राष्ट्रको गहनाको नाच्ने तरिका यही हो त?
त्यसमा चाहिँ हामीले दाई दिदी भाइको सम्बन्धमा चाहिँ हल्का नाच्यो।
तर दाई दिदी भाइ त्यसरी नाचिन्छ त सर?
तपाईँ आज किन सिरियस सिस्टर मुरी बनाउने?
होइन, सिस्टर भने सिस्टरको यहाँ तिख्रा छाम्छ त।
छोराले आमाको दुध खान्छ, दुधै खानुहुन्छ, दुध समात्यो भने जेल हाल्ने नि त।
होइन, त्यस्तो होइन कि।
के हो यो नेपाल कानुन? के भने कुल डाउन भएर कुरा गर्नुपर्छ।
तपाईँको बानी हो यस्तो?
म त कहाँ नआउने अङ्ग पनि हात लान लगाएर है, कस्तो बानी खराब के।
तपाईँको डिसिप्लिन छैन?
डिसिप्लिन भएर त अनि तपाईँसँग यहाँ आएर बसिरहेको छ, नभए त अझ रुमतिर बुकिङ हुन्थ्यो होला।
ट्रेन चाहिँ त्यही छ होइन, म रुम मिलाउँछु भन्ने, तर हामीलाई चाहिँ चाहिँदैन।
चाहिँदैन है।
टोइलेटमै हुन्छ सब कुराहरू।
केमा?
टोइलेटमै हुन्छ। बहिनी हो मेरो।
बहिनी नमस्कार, म आउँछु मंगलबार, बहिनी नमस्कार।
के गरेर यस्तो यो
सिस्टम हेर्न त।
बहिनी नमस्कार।
बहिनी हो, तिमीलाई मैले बहिनी बनाएको।
बहिनी नमस्कार। बहिनी नमस्कार।
त्यस्तो हुँदैन, मैले बहिनी बनाएको त्यस्तो फिलिङ हुँदैन मलाई। तर उसलाई कटुमा त सेक्सी देख्ने छ है।
बहिनी बनाएको रे, अनि बहिनीलाई त्यस्तो भन्छ?
मेरो बहिनी कन्या हो।
कन्या हो भनेर कसरी थाहा पाउनु भयो? कि चेक गर्नु भएको थियो?
कतिले भने भ्याए भ्याएर सोच्छ, अहिले पनि त्यो सोध्छ क्या मलाई। चुप गर्दैछु नि।
सिक्दै म्याच सिक्ने।
त्यही त दाइ, के भनेको दाजु बहिनी हो उहाँहरू।
दाजु बहिनी हो नि त।
दाजु बहिनी यस्तो गर्छन्?
दाजु बहिनी हो।
लाज लाग्दैन रन्डीको बान तिमीहरूलाई?
लाज छैन र त जे पाइ त्यही गर्दैछ नि त इन्टरभ्यूमा।
कुनै पनि केटीसँग चाहिँ क्रेजी चाहिँ हुनुहुन्न, यति चाहिँ मलाई ढुक्क छ।
हो कि नै?
हो। चुप गर्नु त्यसो नभन ल।
उजानु अहिले म त उजानु त खै त।
बानी खराब।
के हो यसो?
यो कस्तो खालको रन्डीको छोराहरू हो?
ऋतुलाई पाएर नि मैले नि यसो झ्याप्प एकचोटि हान्न पाएँ, मन सन्तोक हुन्छ। मायाले चुप गर्दा दाइले एकचोटि। यसको मन पापी रहेछ है।
पापी होइन भने मान्छे
तैँले मलाई दाइ सोचा चुप गर्न के हुन्छ त नि?
लाज लाग्दैन मुजी तिमीलाई?
टिका लगाएको बहिनी हो त यार।
कस्तो श्रीमानलाई अलिकति कन्ट्रोल गर्न नसके कि उहाँले।
यस्तै हो, हिरो हिरोइनले पनि त फोटो खिच्छ।
रोनाल्डो र म उयो, रोनाल्डो पनि 5वटा बच्चा छ होइन, अनि लिभिङ टुगेदर।
क्यामेरा अगाडि यस्तो गर्नेहरू झन् क्यामेरा बन्द भएपछि के गर्छन् होला भन्दैछ।
नेपाली बेहुलीले कतिचोटि गर्यो अथवा कहाँ सुतायो।
त्यस्तो
अनि बेहुली त्यस्तो छ त भन्दैन नि त।
शर्मिला घर बसेर यो माकुरी थियो। के काम बिहारै होला यिनीहरूले।
माकुरीको त अनि कोसँग जाने त सुत्न अनि त्योसँग।
मैले त हेर्नै सकिनँ यार, हेर्नै सकिनँ, झ्याउ लाग्यो मलाई, झ्याउ लाग्यो। Okay,
Thank you so much. हस्, नमस्कार।